एकजना नेपाली, यो खास चाहिँ भुटानी समुदायको हो, तर उस्तै उस्तै पनि लाग्छ।
कथा हो।
उहाँको नाम खड्का बहादुर गुरुङ, ओहायोमा भेट भयो। उहाँ चाहिँ सिकर्मी थियो यहाँ, अनि नेपालमा पनि काम गर्नुभयो, अलि लुकेर काम गर्नुभएको थियो, सिकर्मी काम गर्नुभएको थियो।
नेपालमा पनि सिकर्मी नै हुनुहुन्थ्यो।
अनि मुस्ताङ कता कता घुमेर उहाँ चाहिँ घर बनाउनु थियो होइन। अनि काम चाहिँ गाह्रो छ त्यो काम होइन, अब मेहनत गर्नुपर्छ अनि धेरै पैसा कमाइँदैन यतातिर। तर उहाँ चाहिँ अमेरिकामा आइपुगेर उहाँले थाहा पाउनुभयो कि अब नेपाली मिस्त्री, नेपाली बोल्ने मिस्त्री धेरै छैन होइन। अनि उहाँले यस्तो नेपाली अनि भुटानी समुदायको घर किनेको त्यो व्यक्तिहरूको लागि यस्तो रेनोभेसनको काम गर्न सुरु गर्नुभयो। जस्तै पूजा कोठा बनाउने कि डेक बनाउने। अनि प्राय नेपालीहरू चाहिँ आफ्नो मान्छेसँग चाहिँ बिजनेस गर्न खोज्छन् होइन, सजिलो हुन्छ, त्यो कम्युनिकेसन गर्न अलि सजिलो।
सजिलो मान्छन् हो।
अनि उहाँको बिजनेस त एकदम माथि गयो। उहाँ चाहिँ उहाँको घर गएँ एकचोटि, उहाँको घरमा 6-7वटा बेडरुम थियो, ठुलो, यत्रो ठुलो, मैले पहिले नदेखेको यत्रो ठुलो टिभी थियो।
Oh my God.
अनि त्यो मात्रै होइन, उहाँ चाहिँ अनि अरू नेपाली, धेरै नेपाली चाहिँ एमाजोनको वेयर हाउसमा काम गर्छन् त्यहाँ ओहायोमा होइन।
ए ओहायोमा हो।
ओहायोको कोलम्बस चाहिँ एउटा लोजिस्टिक्स हब हो। त्यहाँ खास चाहिँ उहाँले एउटा पसल त्यो एमाजोन वेयर हाउसभन्दा ठ्याक्कै अगाडि खोल्नुभयो। पान बेच्नुहुन्छ, अरू नेपाली सब्जी बेच्नुहुन्छ।
इन्ट्रेस्टिङ।
त्यो काम गर्ने नेपालीहरू चाहिँ निस्कँदाखेरि घर जानुभन्दा अगाडि त्यहाँ एकछिन रोक्ने, पान खाने, अरू सामान किन्ने, घर जाने।
पान खाएर जानुहुन्छ, पान खाने।
अनि उहाँ त यति सक्सेसफुल हुनुभयो। उहाँले के हाई स्कुल पनि पढ्नु भएन उहाँले, तर यस्तो उहाँको बिजनेस माइन्ड थियो अनि एड्याप्टेबल थियो होइन। अनि एकदम अचम्म लाग्यो अनि एकदम प्रभावित थिएँ होइन। म भएको भए म त कस्तो होला त्यस्तो